मेरो दिदी खोइ, बुबा दिदी बोलाइदिनु न हौ।
ल ल ल नर छोरी, ल लु जाउँ अब। घर पुऱ्याइसके, घर पुऱ्याइसकेँ, घर पुऱ्याइसकेँ, गइसकेँ।
दिदी
त यहाँ छेस भने जाउँ न अब बिस्तारै।
मलाई दिदी चाहिन्छ, मलाई दिदी चाहिन्छ, दिदी बोलाइदिनु न मेरो।
ल ल ल, भइहाल्छ।
हुन्छ हुन्छ, ल हुन्छ। खिच न खिच, तिमी के हेरेको? होइन, यहाँ भइहाल्यो, यहाँ बिस्तारै तपाईँ यहाँ बस्नु।
मेरो दिदी कहाँ हुनुहुन्छ?
ठिक छैन है, एकछिन खोल्ला पनि गरिदिउँ कि पानी पनि गरिदिउँ।
दिदी बोलाइदिनु न।
ल एकछिन, ल एकछिन कुल हुनु, ल रुनु हुँदैन है। काका को हुनुहुन्छ? काका हिजो जानुहुने काका को हुनुहुन्छ?
मोरङको मिक्लाजुङ गाउँपालिका 8मा 20 वर्षीय कविता पौडेलको रहस्यमय मृत्यु भएको छ। उनको माइती पक्षले कविताको हत्या गरेको भन्दै श्रीमान र ससुराल पक्षमाथि गम्भीर आरोप लगाएका छन्। कविता पौडेल 6 महिनाकी छोरीसहित श्रीमान र सासू ससुरासँग बस्दै आएकी थिइन्। केही दिन अघि मात्रै उनले माइतीमा फोन गरी बारम्बार दाइजोको कारण मानसिक र शारीरिक यातना दिँदै लिन आउनका लागि आग्रह गरेकी थिइन्।
कुटाकुट गर्दाखेरि दुईजना एक आपसमा हामी लडाइँ गर्दाखेरि झटारिएर भुइँमा लड्न जाँदाखेरि मारेको चाहिँ होइन, तर त्यस्तो अवस्था भयो भनेपछि मारेको ठहर आयो, पुलिसले मारेकै लेखिहाल्यो, मारेकै लेखेको छ पुलिसले होइन।
मारेको हो नि त। चोटपटक कहाँ कहाँ थियो देखाइदिनु?
चोटपटक चाहिँ कहाँ कहाँ थियो भन्नुहुन्छ भने मैले अघि हेरेको, भर्खर हेरेको अघि पोस्टमार्टममा यहाँ छ चोट रहेछ, यहाँनिर यस्तो पानी पेटमा एउटा चोट छ, यो घुँडामा एउटा चोट, यस्तो तिग्रामा छ, यस्तो भित्री यस्तो चोट छैन, निल छ यहाँ, निल यहाँ छ, यहाँ चोटै छ, यहाँ चोटै छ।
यहाँ फोटो छ पोस्टमार्टम गर्न अनि यस्तोमा
त्यस्तोमा मैले हेरिनँ, तिनवटा चाहिँ मैले जान्दा चाहिँ देखेको छ, अघि देखेको कुरा यो।
मृतककी बहिनीका अनुसार उनी कवितालाई भेट्न जाँदा भिनाजुले उनीमाथि कुटपिट गरी उठ्नै नसक्ने अवस्था बनाएका थिए। त्यसपछि भोलि माइत पठाइदिन्छु भन्दै आश्वासन दिएका भेनाले भोलिपल्ट कविताको मृत्यु भएको खबर फोन गरेर बताएको बताउँछन्। कविताका बुवाले शरीरभरि निलडाम र चोटपटक देखिएको भन्दै उनको हत्याको दावी गरेका छन्। यो सामान्य मृत्यु होइन, मेरो छोरीको निर्मम हत्या गरिएको छ, उनले बताएका छन्। हाल घटनाको अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। यद्यपि माइती पक्षले निष्पक्ष छानबिन र दोषीलाई कानुनी कारबाहीको माग राखेका छन्।
मेरो दिदी बोलाइदिनु न।
उसलाई
हिजो ठ्याक्कै हिजो जानुभएको चाहिँ उहाँ हो।
कुन काट्नु काट्नु
हिजो जाने मै हो।
ल हजुर पनि यहाँ बस्नु त। बहिनीको नाम के हो?
मेरो नाम रञ्जना।
रञ्जना। एकदम कुल।
हामी राति 11 बजी राति दिदीले कल गरेर मलाई कुटेर मार्न आँटिसक्यो, मलाई लिन आओ, मलाई लिन आएनौ भने मलाई बिहान मेरो लास मात्रै भेट्छौ, मलाई यिनीहरूले यहीँ मारिसक्छ, लिन आओ भन्दै भन्नुभयो। अनि हामी अटो बोलाएर बाबा र म आएको, अनि अटोवाला दाइ पनि। अनि हामी आउँदाखेरि दिदीलाई कुटेर सबैजनाले ढुट्टो पारेर खाटमा सुताइदिइराखेको थियो। मैले दिदी तल आउनु न भनेको, म आउन सक्दिनँ, माथि लिन आइज न मलाई भन्नुभयो। अनि म दिदीलाई हेर्न गएको, माथि लिन गएको,
माथिको अन छ भाइ।
दिदीलाई त कुटेर उठ्नै नसक्ने बनाएको थियो, दिदी उठ्नै नसक्ने बोल्नै नसक्ने हुनुभएको थियो। अनि त्यस पछाडि मैले भेनाजुलाई दिदीको हालत देख्ने बित्तिकै एक्कासी किन मेरो दिदीलाई यस्तो गर्नुभएको भनेर मैले भेनाजुलाई कराएको। भेनाजु त केही भन्नु भएन, मुसु मुसु हाँसिराख्नु भएको थियो। अनि अरू सबै मान्छेहरूले त मलाई सबैजनाले कुट्न आउनुभयो। अनि दिदीलाई मैले सकि नसकी उठाएको थिएँ, बाहिरसम्म लगेको, दिदीलाई छुन पनि दिएनन् मलाई, पर परै खेदाए, तँलाई टिपेरै फ्यालिदिन्छु, त भिखारीको छोरी धेर नबोल भन्दै मलाई भने।
त्यो कसले भन्या? कसले भन्या? नरोकिन भन्नु न।
तिनीहरूले नै,
तिनीहरू भनेको को?
सासूले नै भनेको,
त्यो कसले पिट्या रहेछ तपाईँलाई के थाहा भयो?
सासू र छोराले चाहिँ मेन दिदीले मलाई सासू र बुढाले कुटेर यस्तो अवस्था बनाइदियो भनेर मलाई दिदीले भन्नुभयो। बाहिरसम्म जबरजस्त
केले पिट्या अरे? के को न्युमा किन पिट्या अरे?
त्यही त्यत्तिकै
यताबाट हम्किदिनु।
भेनाजु मातेर दोकानमा लम्पसर हुनुहुन्थ्यो अरे, दिदी लिन गएको अरे, भेनाजुले वहीँ झ्याम्की झ्याम हान्नुभयो अरे दिदीलाई। अनि त्यस पछाडि घरमा आउनुभएको अरे दिदी, घरमा आएर पनि ड्याम्की ड्याम कुट्नुभयो अरे भेनाजुले दिदीलाई। अनि उसको सासूले पनि चुलेसी निकालेर ल्याएर मार्छु तँलाई भन्दै आउनुभयो अरे। छोरी पनि दिनु भएन अरे, पहिले मर्नुभन्दा अगाडि पनि छोरी नदिने, जहिले छोरीलाई दुध पनि खान नदिने, जहिले टर्चर गर्ने, दिदीलाई जहिले कुट्नुहुन्थ्यो अरे, जहिले बारम्बार रक्सी खाएर भेनाजु आउनुहुन्थ्यो अरे सासू र उसकै बुढाले।
कसले कुट्ने? जहिले कसले कुट्ने? कसले भनेको तपाईँलाई भन्नु त?
दिदीले नै भन्नुभएको मलाई त्यतिखेर।
हिजो भने?
होइन, पहिले फोन गर्दा फोनमा भनेको होला।
ए पहिला पनि भन्ने थियो।
पहिला पनि भन्नुहुन्थ्यो बारम्बार रक्सी खाएर आएर मलाई टर्चर गर्छ भनेर।
अनि केही संवाद भएको थियो अरू कुराहरू तपाईँलाई फोनमा भनेको कि हिजो मेसेजमा भनेको त्यो कुरा?
मलाई कल गर्नुभएको थियो, त्यस पछाडि म आएँ। त्यस पछाडि हामी यहाँबाट आइवरी घर गएपछि 1 बजी राति मलाई 4वटा म्यासेज गरेको छ, रुको मात्रै आवाज सुनिन्छ, केही आवाज सुनिँदैन। यहाँ फोनमा आवाज पनि छ, यहाँ हेर्नु, रुको मात्रै आवाज सुनिन्छ। हामी यहाँ आइवरी गएपछि दिदीले म्यासेज गर्नुभएको रहेछ।
तपाईँहरू जाँदा चाहिँ कहाँ कहाँ
एकछिन यहाँ हेर्न दिनु।
झ्यामलाङ्ग बनाएको थियो, कुटेर जिउभरि चोटै चोट, यतैभरि सुन्निएर यत्रो यत्रो भएको थियो।
तपाईँ पुग्दाखेरि चोटपटक चाहिँ लागिरहेको थियो?
हातै भाँचेको छ, मेरो मुटु पनि पोलिरहेछ, मलाई नछु, म सक्दिनँ, यिनीहरूले मलाई यहीँ मार्छन् भने मलाई पनि कुट्न आए सबैजना मिलेर।
अनि जस्तो कविता जीवितै हुँदाखेरि तपाईँले भेट्न जाँदाखेरि तपाईँले हेर्दाखेरि चाहिँ के केमा चोट लागेको थियो? चोटै देख्नुभयो तपाईँले?
यता सबै सुन्निएको थियो, हात छुनै भएको छैन भन्नुहुन्थ्यो, हात पनि सुन्निरहेको थियो, अनुहारहरू सबै सुन्निएको थियो मेरो दिदीलाई कुटेर।
काहीँ निलडामहरू पनि थियो?
यता सबै भोगै भोगाएको थियो,
फोकै थियो।
भोगै थियो अङ्कल।
अनि तपाईँहरूलाई कतिखेर थाहा भयो कि कवितालाई चाहिँ यस्तो भएछ भनेर चाहिँ कसले भन्यो?
दिदीले नै एकैचोटि दिदीले नै कल गर्नुभएको, अरू कसैले हामीलाई केही भनेन।
को दिदीले?
मेरै दिदीले
अनि उनको त घटना भइसकेको थियो, कसरी भनेन उनले?
मर्नुभन्दा अगाडि मलाई लिन आओ भन्दै बोलाउनु भयो।
अगाडि अगाडि
अनि आएर यहाँबाट लान नदिएर मलाई सबैजना मिलेर कुट्न खोज्नुभयो।
हामी 11 बजी राति आएको थियौँ,
अनि त्यो कुरा मैले बुझेँ कि पछि तपाईँहरू फर्किनु भयो नि त होइन?
फर्क्यौँ, भएको थिएन।
उनको त निधन त भएको थिएन नि त, उनी अलिकति कुटपिट गरेर उनी बेडमा सुतिरहेको थिइन् होइन?
यी मलाई हामी यहाँबाट गएपछि म्यासेज गरेको छ, केही आवाज सुनिँदैन।
ठिक छ, यो म हेर्छु एकैछिन। अनि पछि चाहिँ ठिक छ, म त्यो ब्यागमा नहाल्नु, म हेर्छु अहिले। अनि त्यसपछि चाहिँ कतिखेर थाहा भयो कवितालाई चाहिँ यस्तो भएको रहेछ, घटना घटेछ भनेर कसले भन्यो?
हामी 2 बजीतिर सुतेको, म बिहान 7 बजी सुतिरहेको थिएँ। उसकै देवर र एउटा गाउँको मान्छे खोइ कुन चाहिँ हो बाइकमा गएको थियो, रुममै गएर तिम्रो दिदी साह्रै बिरामी हुनुहुन्छ हेर्न आऊ भन्नुभयो। म त बिरामी मात्रै होला भनेको थिएँ। एकछिनमा त 10 मिनट पछाडि त कल गरेर तिम्रो दिदी झुन्डेर मऱ्यो भन्दै मलाई कल गर्नुभएको थियो।
के एकदम उसलाई सम्हाल ल, के भएको भन्नु त?
मेरो दिदीलाई दिनु न।
के भयो खास चाहिँ के भएको?
यो खास म पनि अब आफ्नै घरमा थिएँ। अब यहाँ माथिको घटना भनेको चाहिँ अब राति 11 बजी राति फोन गएको छ मलाई। फोन जाँदाखेरि बाउ मलाई लिन आइज, टँडेलामा मेरो पछाडि पछि टाउकामा हात टाउको नचल्ने भयो, अनि एउटा हात चल्दैन, मलाई कुटेर मार्न आँटे, लिन आइज भनेको भने एक्कासी फोनमा म निन्द्राबाट ब्याउँजाएर फोन सबै सुनेको, लुगा नलाई कुदैछु फेरि। अनि तलतिर गएर सिटी बोलाएर सिटीमा चढेर गयो आइहालेँ। अनि सिटीमा म लिएर आउँदाखेरि यसलाई पनि जाउँ भने त्यो सिटीवाल त्यो वार्डको वार्ड अध्यक्षको छोरो थियो सिटीवाल चाहिँ, त्यसलाई लिएर आएको। अब बाठै थियो त्यो, अब त्यसो गर्छ ल, म पनि अलिकति लुगासुगा केही लगाएको छुइनँ, आफू आत्यामा कुदेँ। दुईजना पठाउँछु यो छोरी र त्यसलाई भनेर दुईजना पठाएको। उसलाई पनि त्यहाँका समाजले ढाले, यसलाई पनि ढाले, दिदीले दिन्न त उयो दिँदै दिएनन्। अनि अब अनि त्यहाँदेखि
तपाईँहरू चाहिँ लिन जानुभएको थियो हिजो?
दिदी लान्छु भन्दाखेरि दिदी लान दिन्न भन्दा
अनि सम्धीले त्यही घरको अब पौडेल सम्धीले चाहिँ भन्नुभयो, अब भोलि म हस्पिटल डाक्टर रिपोर्ट जचाएर केही भएको रहेछ भने औषधमूलो गरेर हजुरलाई उज्यालामा ल्याएको हो, हामीले बुहारी उज्यालामा पठाइदिन्छु भन्नुभयो।
पानी दिनु न मलाई, पानी।
राम्रैसितले राम्रै कुरा गर्नुभयो, यस्तो घटना हुन्छ भन्ने शङ्का गर्न सकिनँ मैले। अनि त्यसरी राम्रो कुरा गरेपछि होला त भनेर हामी हिँड्यौँ घरतिर। अब 12 बजी 12:30 बजी लगभग हामी घर पुग्यौँ। पुगेपछि अनि त्यतिकै बिहान उठेर घाँस काट्न गयो, यो फोन आयो भनेर यसले अहिले भनेको त्यही विषयको कुरा 7 बजी थाहा भयो।
त्यो बिहान तपाईँहरूलाई 7 बजी थाहा भयो। यसरी थाहा भयो कि नानीले भनेअनुसार चाहिँ बिहान चाहिँ दिदी साह्रै बिमारी छ हेर्न आउनु भनेर भने, फेरि एकैछिनमा चाहिँ उनको यस्तो घटना भयो भनेर फेरि त्यही परिवारले भनेको भन्ने बहिनीको कुरा छ, त्यही हो।
छोरीले भने बाउ घटना भयो भनेर हुँदै हो। त्यही यही यो कुरा त्यहाँ ठोकियो, त्यसमै ठोकिन्छ।
ठिक छ, ओके। ज्वाइँको नाम के हो?
प्रेम।
प्रेम पौडेल।
तपाईँको भेनाको नाम प्रेम पौडेल। उनी के गर्छन्? व्यवसाय के गर्छन् उनी?
लेबरको काम गर्ने, घरहरू बनाउने।
कि जहिले झगडा गर्ने हो पहिलादेखि नै?
जहिले रक्सी खाएर आएर दिने, टर्चर दिने मेरो दिदीलाई। पहिले आएदेखि कहिले सुख दिएनन् सासू र उसको बुढाले जहिले टर्चर दिने अरे। पहिले पहिले दिदीले मलाई कति भन्नुहुन्थ्यो।
अनि ठ्याक्कै यो हिजोको न्युज चाहिँ नि
सासूले चाहिँ बात लाउने अरे ससुरासँग भन्नु।
ससुरासँग खालि बात लाउने अरे, खालि ससुरासँग।
त्यो चाहिँ होइन, यस्तो कि छपक रक्सी खाएपछि चाहिँ अनि नराम्रो भइ नै हाल्दो रहेछ। बिहान चाहिँ दशा त्यही भयो।
भन्नु त के अरे तपाईँले के भन्नु डिटेलमा भन्नु, के के भएर झगडा पर्थ्यो अरे?
जहिले भेनाजु रक्सी खाएर आउने, दिदीलाई कुट्ने, धम्की दिने, नानीलाई नानी नै नदिने अरे। दिदीको 6 महिनाको नानी छ, बिहे गरेको 1 वर्ष 1.5 वर्ष भयो होला भर्खरै। अनि दिदीको 6 महिनाको नानी छ, नानी नै नदिने, दिदीलाई कुट्ने, दुधै खान नदिने, नानीलाई नानी नदिने, आमालाई कुट्ने, जहिले जहिले सबै। अनि दिदीलाई जहिले कुट्ने, भेनाजु जहिले मातेर आउने, आमाको कुरा सुन्ने। अनि दिदीको सासूले चाहिँ आफ्नै बुढा उसको ससुरासँग जतिखेर पनि बात लाउने अरे।
हिजोको न्युज चाहिँ के थियो? ठ्याक्कै हिजोको चाहिँ के भएको रहेछ?
के भएको हुनु, भेनाजु मातेर आएर कुट्नु भएछ, कुटेर त्यस्तो बनाएर उठ्नै नसक्ने अवस्था बनाएपछि दिदीले हामीलाई कल गर्नु।